दुर्गा प्रसाईको पक्राउ पछाडिको 7 दिन भइसकेको छ र माइतीघर मण्डलामा दुर्गा प्रसाईका समर्थकहरूले आन्दोलनलाई चर्काइरहेका छन्। यो त्यही आन्दोलनको दृश्य हामी तपाईँ माझ देखाइरहेका छौँ। विगतका दिनहरूमा भन्दा आज केही मात्रामा दुर्गा प्रसाईका समर्थकहरू माइतीघर मण्डलामा बढेको दृश्य समेत हामी देख्न सक्छौँ। दर्शकवृन्द, त्यति बेला माइतीघर मण्डलाबाट हामी यो भिडियो सार्वजनिक गरिरहेका छौँ। यहाँ सामाजिक अभियन्ताहरूले भाषणहरू समेत गरे दुर्गा प्रसाईको पक्षमा भने अहिले र्यालीका लागि अगाडि बढ्दैछन्। यहाँ वयोवृद्ध बुवाहरूले पनि आफ्ना विचारहरू व्यक्त गरिरहनु भएको छ। स्वागत छ यहाँलाई।
नमस्कार।
भ्रष्टाचार विरोधी अभियानमा लाग्नु भएको यहाँ आज माइतीघरमा आन्दोलन गरिरहनु भएको छ, किन आन्दोलन गरिरहनु भएको छ बताउनुहोस्।
भ्रष्टाचारको आवाज बुलन्द गर्ने दुर्गा प्रसाईलाई त्यो भ्रष्टाचारको आवाजलाई दबाउनका निम्ति अनेक बहाना राखी उनीलाई चाहिँ अहिले राख्न नपर्ने, उनका जुन अभिव्यक्ति र जुन ऊ राखिएको छ जसले राष्ट्रघात गर्ने थिएन, जुन कुराहरूको नहोस् भन्नका निम्ति केही कुराहरू गर्न सकिन्थ्यो होला, त्यो अभियोजनले यसरी हिरासतमा बसेर छानबिन गरेर पत्ता लगाउनु पर्ने होइन, विशेषज्ञ राख्न पर्ने, काहीँ कतै केही काम नभएको। एउटा मिडियामा केही बोल्दै गर्दाखेरि बोलेका अभिव्यक्तिले कसैलाई मलाई हो कि भन्ने जस्तो शङ्का लागेको भरमा उनले दिएको निवेदनको आधारमा त्यो निवेदनमाथि के चाहिँ छानबिन गर्नुपर्ने छ र? अर्थात् यो छानबिनको लागि होइन, दबाउनका लागि चाहिँ दुर्गा प्रसाईलाई एरेस्ट गरिएको हो। यो मङ्सिर 7 गतेलाई आन्दोलन गर्दै गर्दाखेरिको त्यो आन्दोलनदेखि त्राइमाम हुँदै डरले होइन, थापाकाजीको सरकारको होइन मुटुले ठाउँ छोडेको कारणले दुर्गा प्रसाईलाई लिएर गएर केही समयसम्म उनलाई राखेर यी गतिविधिहरू बाहिरबाट निस्तेज गराउन सकिन्छ कि भन्ने कुभावनाबाट प्रेरित भएर राखेको हुनाले उनको त्यो विरुद्ध र त्यो आन्दोलनमा रिहाई हुनुपर्छ भन्ने उसमा एकबद्धता जडाउनका लागि म उहाँको आन्दोलनमा अगाडि छु।
दुर्गा प्रसाईलाई जे मुद्दा लागेको छ तपाईँहरूको मुद्दाप्रति आपत्ति होइन, पक्राउ गरेर हिरासतमा राखिएको प्रति आपत्ति हो।
मुद्दा लाग्नु, अभिव्यक्तिहरूबाट कसैलाई अप्ठ्यारो पर्नु, त्यो भनेको त्यसको लागि दुर्गा प्रसाईले हिरासतमा बसेर गर्नुपर्ने थिएन। साधारण तारिकबाट सकिन्थ्यो, धरौटीबाट सकिन्थ्यो, न्यायिक निराकरण हुन गर्नका लागि जेल राख्न पर्ने, बाटा हिँड्दाखेरि मान्छे काट्दै हिँड्ने, मान्छे मार्दै हिँड्ने रिगल ढकाल होइन क्या दुर्गा प्रसाई। रिगल ढकाल जस्तालाई रिहाई गर्नेले दुर्गा प्रसाईले के गरेको छ? आज देश यो हालतमा छ, यी फटाहरूको त्यो धुर्मुसको मित अमेरिकामा बसेर होइन त्यो भिडियो हेरेर मनोरञ्जन लिइरहेछ होइन। धुर्मुसको पनि पात्र धुर्मुस, सीताराम कटेल होइन, पात्र धुर्मुसको मिज्यू होइन, त्यो मिज्यू चाहिँ अहिले त्यहाँ बसिया छ भने यदि आज दुर्गा प्रसाई बाहिर थियो भने यो जनताहरूको बिचमा सबैलाई सक्दैन थियो होलान्, तर केही जनतालाई मलमपट्टि लगाउने मनोभावना भएको व्यक्तिलाई यिनीहरूले हिरासतभित्र राखेका छन्। त्यस्तो गैर कानुनी काम गर्दै लिएर जाँदा, अनावश्यक काम गर्दै लिएर जाने, त्यसका विरुद्ध सडकमा आवाज उठ्छ भने त्यसलाई मैले किन सपोर्ट नगर्ने?
दुर्गा प्रसाईलाई पूर्वपक्षका लागि महिनौ थुनामा पनि राख्न सक्छ भन्ने कुरा छ, के भन्नुहुन्छ?
महिना होइन, यसले भ्याएर नयाँ थप्न पायो भनेदेखि मङ्सिर 10 गतेसम्म राख्छन् यिनीहरू। यिनीहरूको उद्देश्य त्यही हो। थापाकाजी सरकारको मुटुले ठाउँ छोडेको हो, त्यसको जिउ कम्पन सुरु भएको हो। गत वर्ष दुर्गा प्रसाईले 7 गते आन्दोलन गरे पछाडि त्यो आन्दोलनमा सहभागी हुने जनताहरूको अभिव्यक्तिहरू, फिडब्याकहरू पाएको कारणले गर्दाखेरि उसले टिकटक बन्द गर्यो होइन, यो काठमाडौँको यो क्षेत्रलाई निषेधाज्ञा लागू गर्यो होइन। यो किन गरेको थियो भन्दाखेरि यहाँ आएर मान्छेले चारजनाले कराएर केही हुनेवाला थिएन। एउटा अरेली काँडै भन्ने पात्रलाई खडा गरियो, निषेधाज्ञा लाउनलाई अवस्था सिर्जना गराइयो, सरकारमा आफै बसेर आफैले गरेको कामहरू त्यो तपाईँलाई थाहा छ। अनि त्यो गरेको हुनाले त्यो बन्द गरेर जानेले गत वर्ष डराएको सरकार अहिले दुर्गा प्रसाईले 7 गतेसम्म अस्ति मात्रै खोलेको छ टिकटक, फेरि बन्द गर्ने कुरो भएन। आन्दोलनमा जहाँ गयो ती सङ्ख्याको बढिया छ, त्यो भिड आइदियो भनेदेखि हामीले पनि छोराछोरी बठा गएर उनीहरूले कमाएको खानुपर्छ कि भन्ने डर लागेर होइन, अनि आफूले पहिल्यै कमाएर जमाइसकेको सम्पत्ति त्यही खर्च गर्नुपर्छ कि भन्ने डरले, अझै यो देशलाई लुट्न पाइन्छ कि भन्ने रहरले पक्रेर लिएर गएर राखेको। अनि लुट्नेले लुटेर खान्जेलसम्म बाटो हो, लुटेराहरू आउने बेला पुल भत्काउने होइन, बाटोमा सडक अवरोध गर्ने, यस्ता प्रविधिहरू त पहिल्यैदेखि तपाईँ हामीलाई थाहा छँदैछ होइन। ढुङ्गा मुढा गर्ने, रुख काटेर ढाल्ने, अनि त्यस पछाडि गएर आक्रमण गर्ने, डिस्टर्ब गर्ने, यी कुराहरूबाट प्रेरित भएर आएकाहरूले जे पनि गर्छन्, यसा हामीलाई यिनले गर्दैनन् भन्ने कुरामा छैन।
कहिलेसम्म यसरी सडकमा बस्नुहुन्छ तपाईँहरू?
सडकले त तपाईँको यो व्यथितिका विरुद्ध उठ्दै गरेका ठाउँमा जबसम्म व्यथितिको अन्त्य हुँदैन, जबसम्म हामीलाई गाली गर्ने पात्रहरू सर्दना के सरकारमा हुँदैनन् होइन, र यो देशमा हामीले खोजेका कुराहरू हुन थाल्छन्, हाम्रो बोल्ती त्यतिकै बन्द भइहाल्छ नि।
हिरासतमा परेपछि दुर्गा प्रसाईसँग भेट भयो तपाईँको?
मेरो भेट भएको छैन।
दुर्गा प्रसाईको पछिल्लो अवस्था के बारे के थाहा पाउनु भएको छ?
अनि अहिले हस्पिटलमै छन् भन्ने थाहा छ। र मैले चाहिँ अब एक दुई दिन पहिला यो आजभोलि हाम्रो परम्परागत रूपमा तिथि श्राद्धहरू गर्नुपर्ने भएको हुनाले म काभ्रे आफू आमा भएको ठाउँमा घरमा गर्ने भएको हुनाले काभ्रेतिर थिएँ र दुई तिन दिन पछाडि म त्यो दुई तिन दिन मात्र छन्।
काभ्रेबाट आन्दोलनमा यहाँ आउनुभएको छ। दुर्गा प्रसाई चाहिँ के कुराले यहाँलाई मनपर्छ र यसरी दुर्गा प्रसाईको पक्षमा होमिनु भएको छ यहाँ?
दुर्गा प्रसाई कोही मैले सँगै बस्न परेर मन परेको होइन। दुर्गा प्रसाईले जुन आवाज उठाएको छ, जुन जनताको त्यो सबैभन्दा तलका मान्छेहरूको तिनीहरूको सम्बोधन गर्न पर्ने कुराहरूका आवाज उठाएका छन्, त्यो सहजै र सजिलै दुर्गा प्रसाईले गरेका कुराहरूको सम्बोधन गर्नलाई यदि राज्य सत्तामा म जतिको मान्छे हुने हो भनेदेखि 3 महिना पनि लाग्दैन। जुन मिटर ब्याज पीडितहरू छन्, जुन लघुवित्त पीडितहरू छन्, जो मान्छे आजको दिनमा सुकुम्बासी भइरहेका छन्, उनीहरूको त्यो मागलाई सम्बोधन गर्नलाई 1 मिनट पनि कुर्नुपर्ने अवस्था छैन। राज्यबाट ब्रह्मलुट भएको ठाउँको त्यसलाई सम्बोधन गर्ने सानो एउटा मात्रै क्लिप्स मात्र प्रयोग गर्दाखेरि ती जनताहरूको सम्बोधन गर्न सकिने कुराहरूको उहाँले उठाउनु भएको छ। त्यसलाई नगर्ने र त्यो लुटेको पैसा पचाउन पर्ने नियतवश बसेको सरकार भएको हुनाले हामी सडक आउन बाध्य छौँ।
कहिलेसम्म यसरी आन्दोलन गरिरहनुहुन्छ अब दुर्गा प्रसाईको रिहाईका लागि?
यो सधैँ हुन्छ।
प्रत्येक दिन
यसका तपाईँको कुनै पनि क्षण परिवर्तन नआएसम्म त्यतिखेरसम्म हुन्छ। तपाईँलाई थाहा छ होला नि त, पञ्चायती व्यवस्थाको अन्त्यको निम्ति गरिएको आन्दोलन चैत 24 गते पछाडि आफै अन्त्य भएको थियो। त्यस पछाडि पञ्चायती व्यवस्था मुर्दाबाद, यसलाई खारेज गर भन्ने नारा कसैले पनि लाएन। आज 35 वर्ष भयो। जुन दिन दुर्गा प्रसाईले उठाएका सम्बोधन हुन्छ त्यसको भोलिपल्टदेखि यस्ता नारा कहिले पनि लाग्दैनन्।
दुर्गा प्रसाईले उठाएका माग दुर्गा प्रसाई बाहिर आएपछि पनि सम्बोधन हुन्छन् भन्ने लाग्छ यहाँलाई?
दुर्गा प्रसाई बाहिर बस्दाखेरि आवाजको बुलन्द हुन्छ भन्ने कुरा हो। दुर्गा प्रसाई आफू जिम्मेवार पदमा बसेको नबसेको हुनाले उनले सम्बोधन गर्ने होइन, उनले उठाएको आवाजलाई राज्यले सम्बोधन गर्नुपर्छ भन्ने दबाब हो हाम्रो। र त्यो एउटा कुरो के हुन्छ भने तपाईँले के बुझ्नुहोस्, यदि कुनै एकजना व्यक्ति ऋणमा डुबेको थियो भने र उसले ऋण तिर्न नसकेर ऊ सुकुम्बासी हुँदै थियो भने उसको भाग्यको कुरो थियो। दुईजना थियो, पाँचजना थियो भनेदेखि होइन, लघुवित्तबाट अप्ठ्यारोमा परेको थियो भनेदेखि उसले आफ्नो व्यवस्थापन गर्न नसकेको कुराको थियो। जब यो हजारौँ जनतालाई पर्छ र दुई चारवटा वित्तीय संस्थाहरूले चाहिँ मोटाउने र लाखौँ जनता पीडित हुने होइन, अनि त्यसपछि गएर उनीहरूले तिर्छु भन्दै गर्दाखेरिको अवस्थाहरूले देशको भू राजनैतिक अवस्था होइन, अनि त्यस पछाडि गएर कोभिड भयो, राजनैतिक अस्थिरता होइन, आर्थिक मन्दी, राज्यले सम्बोधन नगरे जुन होइन जनताले नियन्त्रण गर्नुभन्दा बाहिरका समस्याका कारणले गर्दाखेरि नियतले होइन नियतिले डुबेका जनताहरूको आवाज हजारौँमा भए पछाडि त्यो राष्ट्रिय समस्या हो। राष्ट्रिय समस्या राज्यले सम्बोधन गर्नुपर्छ।
यसरी 100-150 मान्छे बाटोमा उफ्रिँदैमा यहाँहरूका माग पुरा हुन्छन् भन्ने छ र भने?
यस्ता फटाहरूको लागि त्यत्रो कुरै चाहिँदैन, यत्रो 150 जनाले उफ्रिन पर्ने होइन। यो देशमा व्यवस्थाको नाम लोकतान्त्रिक व्यवस्था भनिएको छ। लोकले सडकमा आएर कराउनु पर्दैन। लोकबाट यो कुरा कराउनु भनेको राज्यले आफ्नो काम गर्दा गर्दै होइन, जनताको वास्तविक आवश्यकता चाहिँ उसले हेर्न भ्याएन कि सुन्न भ्याएन कि भनेर यो ध्यान आकर्षणको लागि एकचोटि बोलिदिने हो। अब सबैले स्वीकारिसकेका छ, जनताले यत्रो आन्दोलन गरिसकेका छ, तर सम्बोधनको उपायहरू अवलम्बन गरिँदैन भनेको यो माफियाको सरकार हो होइन। यो थापाकाजी सरकार भनेको तपाईँले बुझ्नुहुन्छ बुझ्नुहुन्न, यो रामेश्वर थापाले बनाइदिए सरकार होइन। यो थापाकाजी सरकारको प्रमुखले थापाकाजी जस्ताको संरक्षण गरेर यी जनतालाई शोषण गर्न लगाइरहेको हुनाले यो सम्बोधन गर्न यिनीहरूले चाहँदैनन्। त्यसकारण निरन्तर सडकमा आउनुपर्ने हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्त, नमस्कार।
कार्यक्रमलाई हाम्रो अभियानमा ऐक्यबद्धता जाहेर गर्दै अर्को आदरणीय बुवा यहाँ उपस्थित हुनुभएको छ। एउटा छोराको रिहाईको लागि यस्ता बुवाहरूले, यस्ता आमाहरूले आवाज बुलन्द गरिरहेको छन्, तर राज्य सत्ता कानमा तेल हालेर यस्ता व्यक्तिहरूका आवाजहरूलाई, यस्ता व्यक्तिहरूका भोट लिएर गएका ती नेताहरू आज कानुनलाई आफ्नो बसमा लिएर चाहिँ दमन गरिरहेका छन्। आफ्ना आवाजहरूलाई बुलन्द गर्न आदरणीय विष्णुभक्त तण्डुकार यहाँहरू माझमा उपस्थित हुनुभएको छ। उहाँलाई एउटा जोरदार तालीले स्वागत गरौँ।
हेलो, धन्यवाद छ है हाम्रो दिदी बहिनी छोरी बेटीलाई भाइहरूलाई सबै मेरो अनुरोध छ। म अहिले अस्ति असारको 7 गते 90 वर्ष भएको मान्छे होइन, मलाई एउटै चिन्ता के छ भने म पनि जनता, तपाईँहरू पनि जनता, जनताले दुःख नपाओस् तर हामीले बदला तिर्न नपाओस् भन्ने मलाई चिन्ता छ।
माधव दाई, माधव दाई, माधव दाई,
किनभने 2005 सालदेखि नै त्रिभुवन राजालाई पनि यस्तै थियो। हामीले आन्दोलन गरेर त्रिभुवन राजालाई ल्याएको, अनि 7 सालमा प्रजातन्त्र ल्याइ है, 9 सालमा इन्डियाबाट 2000 मिलिट्री राख्न ल्यायो, हामीलाई त्यहाँदेखि दशा लाग्यो। हेर्नुहोस्, 11 सालमा राजा त्रिभुवन राजा अवसरले स्वर्गीय भयो। अब हामीले महेन्द्र राजाले ठुलो दुःख खाएको छ, समस्या खाएको छ, तर हामीलाई चाहिँ मलाई सबै थाहा छ, तर म न्यारको बच्चा भएको हुनाले, फेरि किसानको पनि म काम गर्ने हुनाले मैले एउटा के गरेँ भने मलाई चाहिँ नि फुर्सद थियो, म काङ्ग्रेसको बच्चा भएर हिँडेँ। यहीँ चाहिँ नि महेन्द्र राजालाई मार्न लागेको 16 सालमा मैले थाहा पाएपछि मेरो एउटा भगवान्ले मलाई बुद्धि दिएछ, त्यो बुद्धि देखेपछि मलाई थाहा भयो। मैले खबर गरिदिएँ राजाले, अनि यहाँ सिआइडी पठाएपछि हो 4जनालाई थुनिदियो। 4जनालाई थुनेपछि अनि 4 दिनमा इन्दिरा गान्धीको धम्की आयो। अनि धम्की आएपछि त्यसलाई किन थुनेको, छोड्ने कि नछोड्ने भनेपछि छोडिदियो। अनि 24 सालमा छ नि इन्दिरा गान्धी उसमा चुनावमा हार्यो। अनि तिनीहरू चाहिँ नि हाम्रो नेताहरूलाई तिमीहरू एकछिन यहाँ बस्न पाउँदैन, जा तिमीहरूको देशमा भन्यो। अनि राजाले थाहा पाएपछि आइज, मेरो जनता हो, तिमीहरूको देश हो, म स्वागत गर्छु भनेर अब प्लेनमा आयो। हामीले विदेशी दलाल मुर्दाबाद, आउन पाउँदैन पाउँदैन भनेर उफ्री है। तर राजा कति दयालु, राजाले यो हाम्रो गुइसोरीबाट जङ्गलबाट आएर आफ्नै गाडीमा लगेर आफ्नो देशमा ज्यान मारेहरूलाई पनि पाल्यो। यस्तो सोझो राजा है। त्यस हुनाले हेर, अघि चाहिँ यो एउटा बहिनीले मदन भण्डारीको कुरो ल्याए। मदन भण्डारीले माने यो केपीले नै हो, मैले देखेको छ। म नारायणघाटमा थिएँ, हेर यस्तो अपराधीहरूले राज्य गरेको छ। 16 सालमा हामी एउटा छ नि दुखी मान्छे पनि हो, 140 वर्षको बुढा बाले कथा भन्थ्यो कहाँ, उहाँ चोबारमा गुफामा, हामी खोलामा यति यति खुट्टा डुबाएर उहाँको प्रवचन सुन्छु। तर महेन्द्र राजाले पनि खुट्टै डुबाएर सुन्नुहुन्छ। अनि राजाले ए गुरु अब त्यहाँ भएन, अब अलि अप्ठ्यारो भयो, तपाईँलाई आश्रम बनाइदिन्छु, ती त्यहाँनिर प्रवचन सुन्ने भनेर यहाँ गुइसोरीमा उहाँले आश्रम बनाएपछि त्यहाँ 16 सालमा उहाँ स्वर्गीय भयो। तर एउटा माता लासा माता आउनुभएको होइन, लासा माताले सम्पूर्ण कुरा गर्नुभयो। हेर्नुहोस्, यो हुने आज हुने शुद्ध कुरा गरेछ। ल अब देउता देवी देवताहरू सब,
नेवार समुदायलाई पनि सम्बोधन गरेर आन्दोलनमा आउन कुरा गर्ने है।
अनि म पुरानो कुरा नै गरौँ न। अनि भगवान् चाहिँ नि उहाँले चाहिँ नि अब देवी देवताहरू पनि गयो, एउटा दुईटा चाहिँ नि मान्छेमा चाहिँ चढ्छ। त्यस हुनाले यो देशमा देवी देवताहरू आफ्नो धाममा जानुभयो। अब मान्छेले जित्यो भनेर घमण्ड आउँछ। घमण्ड आएको हुनाले आएपछि जनतालाई पनि मारिदिन्छ, राजालाई पनि मार्छ। ठुलो सङ्कष्ट भएर चकनाचुर हुन्छ भनेको हुनाले म हेर आज 90 वर्षको बुढा किन आउनु पर्यो र? मेरो छोराछोरीले मलाई स्याहारेको छ, खुवाएको छ होइन? किनभने यो सबैलाई मैले सुख दिलाउन पायो, बाँच्न पायो भने हामीलाई रक्षा हुन्छ भन्ने हिसाबले म आएको हो। तर आज हेर यो भाइले मलाई मौका दियो, तपाईँहरूले मैले यो कुरा गर्न पाएको पनि तपाईँहरू सबै भगवान् मेरो अगाडि जाप्ने रोएको छ। मलाई 90 करोडको बजेट दिएको छ, दिएकोमा उयो बजार बनाइदिने बाबतमा अनि मैले अब सिफारिस लानु पर्थ्यो। म नेताहरूकहाँ जानेखेर नेताहरूले उल्टा मलाई महिना दिन झुलाएर यो विष्णु भगत भन्ने मेरो नाम, यो चाहिँ नि एमालेहरूसँग लाग्यो भनेर मलाई चाहिँ कारवाही गरेर निकाले मान्छे। त्यस हुनाले आखिरमा जापानीहरू रोएर गयो। यो नेपाल जस्तो पुण्यभूमि कुनै देश छैन, हाम्रो पनि छैन। यो देशमा नेताहरू जन्मिएको पापी र अधर्मी जन्मियो, यिनीहरूले जनतालाई दुःख सुख दिँदैन। त्यस भएर यो चाहिँ नि अहिले अब चकनाचुर हुन्छ भने हुनाले म चकनाचुर नहोस् भनेर मैले पर्सि छ नि पशुपतिमा यो नेपालको दशा जाओस् भनेर अखण्ड बत्ती बाल्न लाग्छु मैले। हेर्नु है, पशुपतिनाथ हामीले भगवानै चाहिन्छ, भगवान बिना हामीलाई हुँदैन, हामीले भगवान्ले रक्षा गर्ने ठाउँ हो यो। त्यस हुनाले मलाई सबै कुरा थाहा छ, मैले तपाईँलाई अल्मलाउनु भएन होइन, मैले भन्नु त सबै थाहा छ मलाई। 16 सालमा छ नि, 1600 वर्ष अगाडि पनि ब्राह्मणले राज्य गरेर, ब्राह्मण भनेको एउटा ज्ञानी मान्छे हो, ब्रह्मको सन्तान, उसले हामी जनतालाई धर्ममा चाहिँ ढालेर लानुपर्ने, धर्म कर्ममा लानुपर्ने, यिनीहरूले राक्षसको काम गर्यो। त्यस भएर अब हामी नाश हुनेवाला हो, बच्ने नबच्ने त हाम्रै कुरा हो। तर किन ब्राह्मणले चाहिँ नि राजनीतिमा जानुहुन्न? हेर बहिनीहरू, मलाई 64-63 सालमा राजाले माननीय पद दिएको, म भागेको, म न्याय लेखानुहुन्न, छेत्रीले मात्रै खाने हो भनेर म भागेको मान्छे। त्यस भएर मलाई साह्रै चिन्ता छ, किन भने यो अब 1600मा पनि बाहुनले नै खत्तम गरिदियो। हाम्रो राजधानी छ नि तङ्गाल हो, कसैले थाहा भयो भने थाहा भइहाल्यो होइन। त्यो राजधानी त्यो ब्राह्मणले राज्य गरेर ध्वस्त भएको, अहिले पनि ब्राह्मणै छ। अहिले यो ध्वस्त हेर, जनता मार्छ भने जनता पनि 17,000 मारिहाल्यो, राजा पनि मारिहाल्यो, हो किन? त्यस हुनाले हामी बच्नु परेछ। हामीले 1835मा लखनऊ लुट गर्न गएको हामी नेपाली डाका हो। त्यस हुनाले हामीले त्यो बदला लिँदैछ। त्यस भएर यो प्रचण्ड उठाइबाट आएको हो। मलाई त्यो के थाहा छ भने 52 सालमा माओवादीमा तालिम दिएर 3500 आएको, अब 17-17 हजार मान्छे पनि मार्यो। त्यस हुनाले हामी जनता बच्नु परेको छ, जनता एकता भएर हिँड्नु परेको छ। यो मलाई साह्रै खुसी भयो। हेर, मैले कुरा त गरौँला पछि पछि, हो किन? किनभने जनतालाई चाहिँ नि हामी जनता भनेको जनार्दन हो, हामी चाहिँ नि देवलोक हो। हामीले यो किन हामी एकता भएर हिँड्नु परेको छ। ल म यो चाहिँ नि अहिले मैले चाहिँ यहाँ छोड्छु है। ल सबैलाई धन्यवाद, जय होस्, सबैको सुख होस्।
धेरै धेरै धन्यवाद आदरणीय।